अभिवादन सबैलाई। मान्छेको जिन्दगीमा जन्म पाउँदा संसारका हामी सबैले सक्यो भने मोक्षमा परिणत हुने हो, भनेको परमात्मामा परिणत हुने हो। सकेन भने संसारको परोपकार गर्ने हो। दुईटा गर्नुपर्ने हुन्छ। सकेमा मोक्ष प्राप्ति, नसकेमा संसारको परोपकार। नत्र प्राप्त मनुष्य जीवन व्यर्थ हो, बेकार हो। अब मोक्ष प्राप्त गर्ने कसरी त भन्ने सम्बन्धमा गीता आदि संसारको सर्वोच्च ज्ञानशास्त्रहरूले मोक्षको लागि जो तत्त्वज्ञान देखाएको छ त्यो अनुसार संसार चले संसार सबैको, संसारमा रहने सबैको मोक्ष तत्कालमा सम्भव छ। यति कुरा गीता आदिले ग्यारेन्टी दिन सक्छ संसारलाई। अब रह्यो मोक्ष प्राप्त गर्न सकिएन भने संसारको परोपकार कसरी गर्न सकिन्छ त? सजिलो छिटो संसारका सबैलाई हुने, गर्न सक्ने, सबैले हुन सक्ने के छ त? त्यसको लागि मोहरमा फोहोरलाई परिणत गर्नुपर्छ। त्यसको लागि मोहरमा फोहोरलाई परिणत गर्नुपर्छ। मोहर भनेको के हो भने पहिला पहिला यो सिक्का, जस्तो 1 रुपियाँ सिक्का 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 हुन्थ्यो, ढ्याक हुन्थ्यो। अनि 50 पैसेलाई मोहर भनेर पहिला भनिन्थ्यो, प्रचलनमा थियो। किनभने पहिला त 1 पैसा, 5 पैसा, 10 पैसाको पनि धेरै महत्त्व हुन्थ्यो। त्यसैले त्यति बेला पैसा पनि पाइन्थ्यो, त्यही किसिमको ढ्याकहरू हुन्थ्यो, पैसाहरू हुन्थ्यो। नोटको चलन पछि आएको। त 50 पैसालाई मोहर भनेर पहिला भन्ने चलन छ। अब मोहरमा फोहोरलाई परिणत गर्ने। अब यो संसारका सबैलाई सधैँ सर्वोच्च कसरी सम्भव छ त भन्ने सन्दर्भमा सम्भव छ। जस्तो अरब देशहरूमा, खाडी देशहरूमा उनीहरूको मुख्य स्रोत स्वावलम्बनको तेल हो। जसरी ब्राजिल देश आदिहरूमा पानीको अत्यधिक मुहान छ र देश निर्भर हुन सक्ने पानी आदि जसरी खाडी देशहरूमा तेलहरू छ त्यस्तै छ, यस्तै विभिन्न छन्। अब सबैभन्दा महत्त्वपूर्ण ऊर्जा, सबैभन्दा महत्त्वपूर्ण के छ भने संसारमा जुन कुरा हामीले सबैभन्दा हेला गरेका छौँ, सबैभन्दा महत्त्व त्यही भित्र बसेको छ। जस्तो दृष्टान्तमा हामीहरूले दिशा पिसाब गर्छौँ, जुन हामीहरूको दृष्टिकोणमा प्रचलनमा सबैभन्दा घृणित हो। यसै गरी हामीले भात भान्सामा घरमा जुन चाहिँ दैनिक फालिने चिजहरू उत्पन्न हुन्छ, तिनीहरू पनि फोहोर फ्याँक्नुको शीर्षकमा आएका हुन्छन्। र हामीहरूले के गर्छौँ भने त्यसलाई अत्यन्त हेला गर्छौँ। तर सबैभन्दा पैसा आउने, सबैभन्दा हरेक मान्छे स्वावलम्बन हुन सक्ने, हरेक सहर आर्थिकमा सबैभन्दा सम्पन्न हुन सक्ने सूत्र जसरी खाडी देशमा तेल हो, ब्राजिल आदि देशमा पानी हो, त्यस्तै हरेक परिवारमा हरेक मानिसमा आफ्नो दिशा पिसाब र आफूबाट फ्याँकिने फोहोर आदि त्यो नै सबैभन्दा ठुलो स्रोत हो सबैका लागि।
जस्तो फिनल्यान्ड, पोल्यान्ड, नेदरल्यान्ड आदिमा कतिपय सहरहरू यस्ता छन्, देख्दा सानो छन्, तर त्यो सहरमा कुनै पनि मान्छेहरू पैसा कमाउन भनेर बाहिर विदेशिनु अथवा अरू सहरमा जानु पर्दैन। र त्यो सहर यति सफा छ, नमुना छ सफाको लागि। र ती मानिसहरू यति सम्पन्न छन्, यति शिक्षित छन्, जुन प्रशंसा गर्न लायक छ। त्यसमा एकमात्र कारण के हो भन्दाखेरि त्यो सहरमा आफ्ना दिशा पिसाबहरू, जस्तो दिशाबाट के हुन्छ भने ग्यास उत्पन्न हुन्छ, जहाँ उनीहरूले उपयोग गरेका हुन्छन्, जुन खाना पकाउने आदिमा प्रयोग हुन्छ। र बाँकी रहेको जो छ त्यो चाहिँ नि अर्ग्यानिक मलको रूपमा बगैँचा बिरुवाहरूमा आधुनिक ढङ्गले फोहोर मतलब गन्धरहित गराएर त्यो प्रचलनमा ल्याइएको हुन्छ। त्यस कारण 100% त्यसबाट हरेक व्यक्तिले आम्दानी ती उद्योगहरूबाट, उद्योगीहरूबाट पाएका हुन्छन्। जो हामीले पिसाब भनेर घृणा गर्छौँ, आज अमेरिका, चाइना जस्तो देशमा ठुल्ठुला अपरेसनहरूमा सबैभन्दा महत्त्वपूर्ण र महँगो हो पिसाबबाट लिएका अनमोल तत्त्वहरू, जुन कुरा आज उनीहरूले प्रयोग गरेर सबैभन्दा बढी पैसा कमाउन उनीहरू समर्थ भइराखेको छ। जुन कुरा नेपाल आदिमा खेर गइराखेको छ, त्यति मात्रै होइन, दुर्गन्धित भइराखेको छ चारैतिर। त्यतिसम्म पनि हामी व्यवस्थित गर्न अझै सफल भइसकेका छैनौँ। र जो छ भात भान्साका फोहोरहरूलाई हरेक सड्ने चिजहरू र नसड्ने जस्तो प्लास्टिकहरू अनि फलाम आदि, सिसा आदि, यिनीहरूलाई ठुल्ठुला ती सहरहरूमा फ्याक्ट्रीहरू छन्, जसबाट उनीहरूले स्वतः घर घरमा दैनिक उठाउँछन् र त्यो बापत चाहेमा दिनदिनै भुक्तान पैसा गरेका हुन्छन्, जसले गर्दाखेरि हरेक व्यक्ति, हरेक परिवारले साह्रै राम्रो ठुलो आम्दानी प्राप्त गर्न सकिराखेको छ। सहर पनि अत्यन्त सफा भइराखेको छ र अत्यन्त आर्थिकमा स्वावलम्बन छन्। यस्ता उदाहरणहरू हामीले विश्वमा खोजी गऱ्यौँ भने पाउन सक्छौँ। अब यस्ता चाहिँ नि धेरै कुराहरू छन् जुन हरेक मान्छेहरूबाट स्वतः आइरहेका छन्, त्यसलाई सदुपयोग गरेमा त्यो मोहरमा परिणत गर्न सकिन्छ फोहोरलाई, जसबाट हरेक व्यक्ति, परिवार, समाज, देश, अन्तर्राष्ट्रिय आर्थिक रूपमा पूर्ण रूपमा सक्षम हुन सक्छ र सबैभन्दा ठुलो ऊर्जा हरेकको लागि यही नै हो। यस्ता कुराहरू छन्। यो पहिलो प्राथमिकमा यो आउँछ। अब रह्यो अर्को, अब हामी जाउँ मोक्ष परिणति सम्बन्धमा, जुन सबैभन्दा ठुलो कुरा हो, किनकि असरी संसार भने त क्षणिक हो, आज छ भोलि नहुन सक्छ, बच्चाका लागि पनि, युवाका लागि पनि, वृद्धका लागि पनि, किनभने काल त सबैको लागि बराबरी छ। त्यसकारणले प्राप्त मनुष्य जीवनलाई मोक्षमा हामीले परिणत गर्न सक्नुपर्छ। कसरी गर्ने भन्दाखेरि तत्त्वज्ञान दिएर। तत्त्वज्ञान भनेको यहाँ के छ भने वास्तवमा एक प्रकाश जो स्वयं प्रकाश हो, जो एउटै हो, जो अद्वितीय हो, जो अखण्ड अर्थात् सधैँ हो र सधैँ मुक्त हो, यस्तो छ शुद्ध प्रकाश, शुद्ध स्वयं प्रकाश, जसलाई आत्मा भनिन्छ, जसलाई शुद्ध आत्मा भनिन्छ, जुन परमात्मा रूप हो। यही नै ब्रह्म हो, यही नै पशुपतिनाथ हो। तर हामीले हरेक मानिसमा सधैँ भइराखेको कुराहरूलाई यति हामीले व्यवस्था गरेका छौँ, जसरी आफ्ना दिशा पिसाबहरूलाई, भात भान्साका फोहोरहरूलाई हामीले अत्यन्त घृणित रूपमा लिइरहेका छौँ र हामीले वास्ता गरेका छैनौँ। हुनाले जसरी फोहोरलाई मोहरमा परिणत गरेर सफाइको दृष्टिकोणले, आम्दानीको दृष्टिकोणले, आत्मनिर्भरको दृष्टिकोणले, भौतिक दृष्टिकोणबाट सर्व कुराले अत्यन्त सफल छ। ठिक त्यस्तै यो जो छ चेतन, जो शुद्ध अनुभव छ, जो शुद्ध प्रकाश छ, जो थाहा स्वरूप हो, जो ज्ञान स्वरूप हो, जो चैतन्य स्वरूप हो, त्यो सबैका लागि सधैँ उपलब्ध छ। त्यसलाई हामीले केवल अनुभव गर्न सक्नु पर्यो। कसरी? गीता आदि शास्त्रको माध्यमले र तत्त्वज्ञानी गुरु चाहिन्छ। तत्त्वज्ञानी गुरु नभइकन यो कुरा संसार कसैले पनि जान्न सक्दैन, किन पत्याउँदै पत्याउँदैन। तत्त्वज्ञानी गुरु गराएपछि के हुन्छ भने उहाँले त साक्षात् अनुभव गरिरहनु भएको छ, व्यावहारिकमा देखाइरहनु भएको छ, रहिरहनु भएको छ, सदा प्रसन्न हुनुहुन्छ भने आफूलाई अनुभवको कुरा भएको कुरा त अरूलाई पनि जनाउन सकिन्छ र त्यो कुरा अरूलाई विश्वसनीय पनि हुन्छ। अब यहाँ के छ भनेदेखि अब चुरोट खानेले चुरोट नखाने बच्चाहरूलाई ए बाबु हो चुरोट हानिकारक हो नखाऊ भनेर त यद्यपि त्यो सिद्धान्तमा हो, तर बच्चाले त पत्याउँदैन नि, किनभने त्यही भन्नेले लुकीछिपी चुरोट तानेको देखेको हुन्छ बच्चाले, अनि उसले प्रचार गर्छ, क्लासमा यस्तो भन्नुहुन्छ, उहाँले लुकीछिपी गर्नुहुन्छ, कसरी पत्याउँछ? त्यस कारणले गर्दाखेरि तत्त्वज्ञानी गुरु, यस कारणले तत्त्वगुरुलाई नै मान्नुपर्ने सबैभन्दा आवश्यकता छ। किनभने गुरु भनेपछि स्वतः विश्वसनीय, फेरि उहाँ सबै जान्नुहुन्छ नि त, आफूलाई विश्वास हुन्छ, आफूले अनुकरण गरिन्छ, किन आफूलाई पनि त्यही चाहिएको छ नि। भोलि सबै त एक दिन त मर्नै पर्छ, मर्नु त कसैको चाहना होइन नि, कसरी बाँच्ने उपाय त त्यही उपाय त तत्त्वज्ञान गीता आदिले दिएको छ। यसकारण त गीता आदि संसारमा सबैभन्दा प्रसिद्ध भयो नि त। त्यस कारणले तत्त्वज्ञानको शीर्षकमा के छ भन्दाखेरि अब यसलाई त भौतिक ज्योतिहरूसँग तुलना नगर्ने भनेर यसमा स्पष्ट रूपमा भनिसकेको छ। किनभने भौतिक पदार्थहरू त दृश्य हुन्, आउने जाने हुन्, सृष्टि प्रलयभित्रका हुन्, तर अधिष्ठान जो चैतन्य छ, सनातन छ, त्यो त सदा मुक्त रूप हो, आनन्द रूप हो, परिपूर्ण रूप हो, त्यो त आत्मा हो नि, त्यो त केवल स्वयं प्रकाश हो नि त। त्यस कारणले यो जो आत्मा छ, जो प्रकाश छ, जो सबैलाई सधैँ सम्भव छ, किनभने सबैसँग सधैँ छ नि त, स्वतः सबै आफूभित्रको कुरा हो। यसलाई पाउने कुनै कोसिस गर्नु पर्दैन, कहीँ जानु पर्दैन, सधैँ उपलब्ध छ, खालि नदेखेकोलाई देख्न सक्नु पर्यो। त्यसको लागि हामीले तत्त्वज्ञानी गुरुलाई नै हामीले लिनुपर्छ, अरू उपाय छैन। त्यस कारणले गुरु परम्परा, सनातन धर्म भनेको गुरु परम्परा। नारायणं पद्मभवं वसिष्ठं शक्तिं च पुत्र परिवार, यो चाहिँ परिसर हो। नारायणं पद्मभवं वसिष्ठं शक्तिं च भन्ने यस्तो त्यहाँ श्लोक छ, जसमा भगवान विष्णु अनि नारायण, अब सूर्यको पनि सूर्य नारायण हो। त्यसैले भौतिक सूर्य आदिको अधिष्ठान चाहिँ नै सूक्ष्म अधिष्ठान सूर्य नारायण भनिन्छ, यस्तो छ। त्यस कारणले भौतिक पदार्थहरूको मूल चाहिँ नि सूक्ष्म हुन्छ। अनि गुरु परम्पराबाट के हुन्छ भने सबैको सफल हुन्छ, सबैको जीवन सफल हुन्छ। त्यस कारणले अब यो परम्परा छ, अब वशिष्ठ भयो, परिसर पराशर भयो, अनि वेदव्यास हुनुभयो, अनि प्रथम शङ्कराचार्य हुनुभयो, अनि यो क्षितिश चक्रवर्तीजी हुनुभयो। यो चाहिँ गुरु शीर्षस्थ गुरुहरू हुनुहुन्छ। अष्टावक्र हुनुभयो, दत्तात्रेय हुनुभयो, त्यसलाई अवधूत भनिन्छ। यी आदिको प्रक्रिया हामीले लिनुपर्छ। जस्तो श्रीराम गीतामा श्रीराम हुनुभयो, भगवद् गीतामा श्रीकृष्ण हुनुभयो, यी शीर्षस्थ हाम्रो चाहिँ नि पथ प्रदर्शकहरू हो। त्यसैले उहाँहरूलाई हामीले लिनै पर्छ। यसको परिणामले के हुन्छ भनेदेखि हाम्रो स्थिति वर्तमानमै स्वयं प्रकाश रूपले, केवल अनुभवको अनुभव रूपले, केवल चैतन्य रूपले अर्थात् ब्रह्म रूपले, पशुपतिनाथ रूपमा हाम्रो परिणति हुन्छ। यसरी मोक्ष प्राप्ति हुन्छ। त्यस कारणले यी प्रकारबाट हामीहरूले गरेपछि के हुन्छ भने संसारमा पनि ज्यादै प्रगति हुन्छ र परमार्थमा सनातनको रूपमा पनि हामीहरूको सधैँ परमोन्नति मोक्ष रूपमा परिणति हुन्छ। यो हो हरेक मानिसको लागि हरेक संसारका हरेक मानिसको लागि यो मार्गचित्र। यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएम 102 मेगाहर्जबाट, यसरी रेडियो परासीबाट, बुटवल मुक्ति एफएमबाट, पाल्पातान श्रीनाथ एफएमबाट प्रत्यक्ष प्रसारित कार्यक्रम हो आफ्नो समयमा। यो प्रस्तुति हो अखण्ड सेवा केन्द्रबाट र प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत प्रदीपबाट। र यो कार्यक्रमहरू अन्तर्राष्ट्रिय रूपमा युट्युब, ट्विटरहरूमा पनि यसको छ, व्यवस्था छ। चाहेमा हामीहरूले हेर्न सुन्न दैनिक सक्छौँ। र अहिलेलाई यति नै गरौँ। हरिओम तत्सत।